महाकालीको कुरा गर्न यो कर्मचारीहरूको टोली, विशेषज्ञहरूको, नेपाली सरकारको त्यहाँ निर्देशन दिनुभएछ उहाँले क्या, रेडियोले भनेअनुसार है, र पत्रिकामा पनि छ, राष्ट्रको हित विपरीत केही काम नगर्नु रे। अब यो प्रधानमन्त्रीले कहीँ राष्ट्रको हित विपरीत काम गर्नु भनेर कहीँ दिनु मिल्छ? त्यो त भन्नै पर्दैन नि, त्यो त स्वतः सिद्ध हो। तपाईँहरू यो सभा सकिएपछि घर जाँदाखेरि दुई खुट्टा चालेर हिँड्नुहोस् भनेर मैले भन्नुपर्छ? किनभने 21 वर्ष अगाडि महाकाली सन्धि गर्ने त उहाँ नै हो, कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो त्यो बेला बिचमा। भनेपछि योभन्दा अगाडि चाहिँ सायद उहाँले चाहिँ राष्ट्रहित विपरीत काम गर भनेर कर्मचारीहरूलाई भन्नुभएको थियो होला। अब अलिकति केही हदसम्म ग्लानी भयो कि अब त्यसैले चाहिँ नि अब राष्ट्रहित विपरीत नगर्नु भनेर भन्नुभएको सायद उयो होला अहिले है। यिनीहरूले एउटा राम्रो काम के गरेका थिए कर्मचारीहरूले, तिनीहरूलाई धन्यवाद राम्रो गरेर दिनुपर्छ। योभन्दा अगाडि काठमाडौँमा मिटिङ भएको थियो, शेरबहादुरजीको भ्रमण केही दिन अगाडि, त्यहाँ उनीहरूले अडान लिए, त्यहाँ प्रेसर ठुलो थियो सही गर्नु। भारतको एउटा कम्पनीले, इन्जिनियरिङ कम्पनीले तयार गरेको डिपिआर भन्छन् त्यो महाकालीको चाहिँ नि पञ्चेश्वरको एउटा प्रतिवेदन, त्यसमा औँली छाप लाउनलाई ठुलो प्रणालीमा भूतपूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टदेखि लिएर थुनिनु भएको थियो, किनभने यो ठिक छैन, यो सन्धि नेपालको हितमा छैन भनेर 21 वर्ष अगाडि विरोध भएको थियो। त्यो हामी पनि सबै त्यसमा संलग्न थियौँ र त्यो विरोध गरेका कुराहरू आज पनि जिउका त्यो त्यही छ, 21 वर्षसम्म यो अगाडि गएको छैन है। तर त्यो सन्धिलाई जबरजस्ती दुई तिहाई बहुमतले संसदबाट पास गर्ने बेलामा त्यस बेलाका सांसदज्यूहरूले सर्वसम्मत एउटा सङ्कल्प प्रस्ताव भन्ने पास गर्नुभएको छ, 4 बुँदे सङ्कल्प प्रस्ताव है। त्यो सङ्कल्प प्रस्ताव गर्नेहरू र पास गर्नेहरू आज किन मौन हुनुहुन्छ? बोलेको त मैले सुनिरहेको छैन। यी ठुला पार्टीका हुनुहुन्छ उहाँहरू सबै, सङ्कल्प प्रस्ताव सर्वसम्मत पास गर्ने त उहाँहरू हो। अब म के सुन्न आइरहेको छु भने एक थरी चाहिँ मित्रहरू के भन्दै हिँड्नुहुन्छ भने त्यस्तो सङ्कल्प प्रस्तावै छैन रे भन्ने पनि भन्दै हुनुहुन्छ। ए बाबा, पास गर्ने अहिले पनि जिउँदैछन् मेचीदेखि महाकालीसम्म त्यो बेलाका सांसदहरू, सोधे हुन्छ नि, हामी सबैले पढेकै हौँ। नेपाल सरकारले भारत सरकारलाई चिठी लेखाएको छ, सङ्कल्प प्रस्ताव यस्तो पास भएको छ भनेर आजा हुन्छ, तपाईँको आधा मेरो आधा। तर यहाँ के गरिरहेछ बदमासी त्यो सन्धिमा, त्यही बेला हामीले विरोध गरेका थियौँ। मानौ तपाईँको 20 बिघा जमिन छ, तपाईँलाई सानो परिवार छ, पाल्नलाई 5 बिघाले पुग्छ। म तपाईँको छिमेकी, मेरो 40औँ 50औँ 100औँ बिघा होला अरे। म तपाईँलाई के भनिरहेको छु भने ए तँलाई यो 5 बिघाले पुगिहाल्छ, त्यो 15 बिघा मेरो, मान्नुहुन्छ तपाईँ? हो, महाकाली सन्धिले त्यही गरिरहेको छ अरे है। तर तिमीलाई चाहिने महाकालीमा यति, त्यो तल शारदामा यति पानी हो, 1000 क्युसेक के के भनेर छोडिरहेको छ। अनि भारतले पाउँछ कति भन्दाखेरि असीमित, भनेपछि सबै मेरो होइन, तँलाई चाहिने जति यति तैँले लिए भन्ने जस्तो असमान सन्धि त्यो हो। त्यहाँ प्रश्न भन्नु पर्थ्यो हाम्रो आधा भारतको आधा हो, हामीले प्रयोग गर्दैनौँ। 20 बिघा खेत म प्रयोग गर्दैन, 5 बिघा मात्रै गर्छ भने 15 बिघा म चाहिँ नि बेचौँला कि म त्यसमा चाहिँ नि म कन्ट्र्याक्टमा दिउँला कि म जे गर्न पनि सक्छु नि, अधिकार छ भने त। गरिएको महाकाली सन्धि अहिले मृत छ, त्यो मान्नुपर्छ। किनभने 6 महिनाभित्र गर्ने भनेको डिपिआर 21 वर्षसम्म बनाएको छैन, 2 वर्षभित्र चाहिँ नि यो पैसाको जोहो गरेर बाँध बनाउने भनेको छ, त्यो काम त हुने कुरै भएन होइन, 6 महिना हुने काम नभएपछि 8 वर्षभित्रमा बाँध बनाउने भनिएको छ, त्यो पनि काम भएको छैन। सन्धिमा भएको कुरा नभएपछि त्यो ल्याप्स भएको सन्धि भनिन्छ त्यसलाई। त्यो सन्धिलाई परिमार्जन नगरिकन त्यो सन्धिले केही काम गर्न सक्दैन, it is dead. र त्यो कसले परिमार्जन गर्न सक्छ भन्दाखेरि जसले त्यसलाई पास गर्यो, भन्नुको मतलब संसदको दुई तिहाईले पुनः पास नगरिकन परिमार्जित सन्धि यो चाहिँ नि अवैध हुन्छ। यो अहिले मृत प्राय भइसकेको सन्धि, हाम्रो सङ्कल्प प्रस्ताव अनुसार नभएको सन्धि होइन, ले अब गरेको कुनै पनि काम वैध हुँदैन। त्यसैले अब के हुनुपर्छ भने ल ठिक छ, कर्मचारीहरू जाउन्, छलफल होस्, होमवर्क गरून्, उनकाले पनि गरून्, हाम्राले पनि गरून् होइन, हाम्रा नागरिकहरूले पनि गरिरहेको छिनोफानो कहाँ हुने भन्ने बेलामा के भनिन्छ भने अब राजनीतिक सहमति गर्ने रे। राजनीतिक सहमति भने के? तीन ठुला पार्टीका मठाधीशहरू एउटा कालो कोठामा बसेर गएर सहमति राजनीतिक सहमति हो? हामी त मान्न सक्दैनौँ त्यस्तो। राजनीतिक सहमति भनेको जे भए पनि सार्वभौम संसदमा खुला रूपले छलफल भएर बहस गरेर भोटिङ मार्फत दुई तिहाईले पास भएको चिजलाई राजनीतिक सहमति भनिन्छ। अन्यथा कालो कोठामा बसेर तिनवटा मठाधीशहरूले बसेर गरेको सहमति सहमति मानिँदैन, त्यो राजनीतिक सहमति होइन, त्यो फट्याइ हो। यो कुरो हामी प्रश्न हुनुपर्छ। त्यसैले महाकाली बारे जे जस्तो काम हुन्छ, कर्मचारीहरूले जे जति छलफल गर्छन्, जे गर्छन्, त्यसबाट महाकाली सन्धि पुनर् संरक्षित हुनुपर्छ। तपाईँहरूले भनौँ अहिले उत्तराखण्डमा जहाँ 80% यो महाकालीको त्यो पञ्चेश्वर बाँधले डुबान गर्छ, हामीका 20% जति हुन्छ। उत्तराखण्डमा अहिले नागरिक अभियन्ताहरूले ठुलो विरोध गरिरहेछन्। भारतले गरेको यो इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनिन्छ, त्यो कृत्रिम हो, ठिकसँग गरेको रहन्छ। पुलिसलाई राखेर एक दुई गोप्य ठाउँमा गरेको मिटिङ हामी मान्दैनौँ भनेर त्यहाँका नागरिक अभियन्ताहरूले अस्ति भर्खर 15 अगस्तमा भारत सरकारलाई ज्ञापन बुझाइसके। अब हामीले त्यो भारत सरकारकै कम्पनीले गरेको अध्ययन जुन भारतकै उत्तराखण्डले मान्दैन, त हामी किन मान्नुपर्ने? यो बाध्यता हामीलाई के छ? यो अर्को कारण हो जसले गर्दाखेरि चाहिँ नि यसलाई अहिले महाकाली सन्धि ठिक छ, होमवर्क गर, सन्धिको पुनर्व्याख्या गरेर पुनर्लेखन गर र त्यो दुई तिहाई बहुमतबाट संसदबाट। र यो पनि म भन्छु, यो अहिलेको संसदले होइन, यसको त म्याद कति 3 महिना बाँकी छ, अब 3-4 महिना कति हो, यो त म्याद गइसक्यो यो संसद। साँच्चै भन्ने हो भने संविधान लागू गरेको दिन यो संसदको म्याद गयो, डेट एक्सपायर्ड हो यो। किनभने अहिलेको संविधानले 601 जनालाई चिन्दैन क्या। यो अहिलेको जुन संविधान तपाईँ हामी अन्तर्गत बस्दैछौँ, यो संसदले, यो संविधानले 25 भन्दा बढी मन्त्री चिन्दैन। अहिले के 4 दर्जन मन्त्रीहरू बनाइसके, अवैध हो त्यो।